आमाको उपहार च्यानलमा हजुरलाई स्वागत छ। आज मैले विशेष गरी घिउलाई घरमा कसरी खार्ने, कसरी तयारी गर्ने भनेर सेयर गर्न गइरहेको छु। घिउलाई वर्तमान समयमा दुधको तरलाई छाली काटेर घरमै बनाउने चलन पनि एकदमै छ भने परम्परागत रूपमा दुधलाई जमाएर दही बनाएर अनि ठेकीमा हालेर बनाउने चलन पनि थियो र अझै पनि यो कायमै छ। घिउ चाहिँ एक प्रकारको एकदमै सुपर फुड हो। यो चाहिँ हरेकको बडीमा अनि हरेकको घरको भान्सामा हुनु एकदमै आवश्यक छ। त्यसमाथि पनि बालबालिकाहरूको लागि त एकदमै यो सुपर फुड हो। यसमा प्रशस्त मात्रामा भिटामिन्स, मिनरल्सहरू हुन्छ भने यसको प्रशस्तै मात्रामा फाइदाहरू पनि छ। अनि आज मैले खार्दै गरेको घिउ चाहिँ इलामे गाईको घिउ हो। यो मैले अनलाइनबाट अर्डर गरेको हो, किनभने विगतको दिनहरूमा मैले गाउँघरको आफ्नो चिनजानकोबाट पनि लिएर खाने गरेको हो, तर उहाँहरूबाट चाहिँ मैले राम्रो घिउ प्राप्त गर्न सकिनँ। मिसावटहरू समथिङ खै के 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 केहरू मिसावट भएको भन्ने कुराहरू थियो होइन। अनि त्योभन्दा अनलाइनबाट पनि हामीले सधैँ नराम्रै हुन्छ भन्ने छैन। यो चाहिँ मैले रेगुलर लिने गरेको छु र योबाट पनि मैले अनलाइनबाट पनि राम्रो घिउ लिइरहेको छु। यसरी नौनी घिउलाई मैले एउटा ठुलो भाँडा तताएर त्यसमा सारेको छु, किनभने हामीले सानो भाँडामा घिउलाई खार्यो भने त्यो सबै उम्लेर जान्छ। अनि ठुलो भाँडामा बरु एकदमै सानो लो फ्लेममा बिस्तारै चलाउँदै चलाउँदै खार्यो भने त्यो चाहिँ एकदमै राम्रोसँग खारिन्छ र त्यसको फ्लेभर पनि एकदमै राम्रो हुन्छ। यसरी लगभग 40 मिनट जति मैले घिउलाई खारेँ। यसरी बिस्तारै चलाउँदै चलाउँदै पकाएको कारण यो अब तयारी भइसकेको छ। राम्रोसँग पाकिसकेको घिउ यस्तो देखिएको छ। अब यसलाई चाहिँ म एकछिन चिसो हुन दिन्छु र टाइट कन्टेनर एउटा बट्टामा म यसलाई खनाउनेछु। पहिला चाहिँ मैले ठुलो बट्टामा राख्ने गर्थेँ, तर त्यसलाई घरिघरि निकाल्दा त्यहाँ अब हावा पस्ने अनि अलिकति स्वाद फरक हुँदो रहेछ। त्यो कारण मैले चाहिँ अहिले सानो सानो बट्टामा बरु राख्ने गरेको छु। त्यो गऱ्यो भने युज गर्न पनि सजिलो हुन्छ अनि यसको स्वाद पनि एकनासको हुन्छ। यसरी मैले घिउलाई बट्टामा खनाइसकेपछि राम्रोसँग टाइट गरेर बन्द गरेको छु अनि रातभरि चिसो हुन दिएँ। र मैले यो लिएको भिडियो चाहिँ अर्को दिन बिहानको हो र पुरै चिसो भइसकेपछि यसरी पहेँलो देखिएको छ गाईको घिउ। अलरेडी खारेको घिउ लिनुभन्दा यसरी नौनी घिउलाई नै लिएर हजुरले पनि घरमै खारेर एकदमै फ्रेस घिउ खान सक्नुहुन्छ र आफ्नो बच्चाहरूलाई र आफ्नो लागि प्रयोग गर्न सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरिदिनु भएको लागि धन्यवाद।